हजुरको नम्बर कति हो?
किन चाहियो?
हाम्रो पनि मोबाइल छ नि, भर्खरै बुवा हजुरले दिनुभयो।
अनि खर्च पर्च दिएर पठायो त बान्द्रालाई?
65 रुपियाँ दिएर पठाएको छु, त्यति भए त टार्ला नि।
त्यो भन्दा बढी दिने त हैसियत नै हुनु पर्यो नि।
धेरै हेपेर चाहिँ नबोल है, जे भए पनि हाम्रो बान्द्रे पनि त पुलिस जे भए पनि पुलिसदेखि डराएर भागिरहेछ बान्द्रे पनि भने।
के रे के रे, को भाग्यो रे? किन बोलाएको मलाई? अझै सुरक्षा पुगेन?
पुगेन होइन, बढी भयो, अब उहाँलाई लय हुन्छ।
किन सुन लिलाम हुने भयो?
के को लिलाम हुने नि, अरू सुन पनि जोड्दैछौँ हामी। जे होस् अब सुरक्षा चाहिँ नचाहिने भयो क्या, म यहाँ आफै बल्ली भई मजाले झिँडो खाएर।
ल हिँड।
नमस्कार है हजुर, धन्यवाद छ।
अनि बान्द्रे चाहिँ कहाँ गएको नि? तलतिर बस चढ्दै थियो त।
ए बान्द्रे गयो होला नि बजारतिर, घुम्दै होला कतातिर।
कता कतातिर? यता त होइन, यता पनि होइन। प्रहरी जवानको लागि फारम बुझाउने ठाउँ। ओहो, यो त सिपाहीको लागि पो रहेछ। अर्को चाहिँ कता हो?
ए भाइ,
हजुर, यो इङ्ग्लिस इन्सपेक्टरमा भर्ना हुने चाहिँ कताबाट हो?
कसलाई खोज्या तिमीले?
म भर्ती हुनु पर्यो के?
इन्सपेक्टर। कति पढ्या छौ र?
पढेको छु नि 32 क्लास।
32। कुन देशमा पढ्या भाइ?
नेपालमै हो। 8 कक्षामा फेल भएर 4 चोटि दोहोऱ्याएँ, 32 क्लास भएन।
चुप, त्यहाँ सिपाहीको लाइनमा बस।
ए हस् हस्, अलिक सर्नु अगाडि।
खुट्टा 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 जोड्ने। अहिले के अलिक राम्रो छैन? कहाँ अगाडिको? यहाँ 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 हो, यहाँनिर सिधा भएर भने सिधा खुट्टा जोडेर हो। माथि तन्किने होइन, सिधा हेर्ने, आफ्नो सिधा अगाडि हेर्ने, कहाँ तन्किरहेको हो त्यसरी हात यसो जोड्ने। ल सिधा हेर्ने कि आफ्नो अगाडि हेम हो, कहाँ टाउको लगा सिधा गर्ने, सिधा सिधा ल जिउलाई सिधा राखेर ल अगाडि हेर्नु, अगाडि चट्ट अगाडि हेर्नु, आफ्नो सिधा कहाँदेखि त्यहाँ हेर्नु। पाँच पाँच
अगाडि नहेरे किनभने दुईटी तरुनी देखे, त्यही भएर नहेरे क्या।
तँलाई कहाँ यहाँ पनि तरुनी आउँछ त, यहाँ भरिने ठाउँ पनि।
ए।
ए गुरुबा, हान्न हान त्यसलाई, कति घामट रहेछ यो।
के गर्छ ल?
हिलो आज गाउँमा भट्टाभर सिम कार्ड बढिरहेछ, झ्याप्प लिएर तल फोन गरे अनि यो मेरो आफ्नै नम्बर हो है। हेर, सर्वसाधारणको तर्फबाट पहिलोचोटि मोबाइल लिने व्यक्ति नै मै हो। के गर्ने, छिमेका सबै अब खल्ती टार्छन्।
तेरा बाउ छन् खुरुक्क आफ्नो आँगन आएर कुरा गर्न सक्दैनस्, यहाँ अर्को आँगन आएर कुरा गर्नु पर्छ।
ए को करारे जिन्दगी मोबाइलको मुख नदेखे छुचुन्द्रो। के गर्ने, तिमीहरूको जस्तो गतिलो समाजमा बसिया छैन।
ओहो
अरू भन् के छ तेरो हालखबर? यता त सबैलाई सन्चै छ क्यारे। म यहाँ स्याल नखाँदैछु क्या, स्यालको बिगबिगी छ नि त। आज यो स्यालको ठाउँको ठाउँ अन्त्येष्टि हुन्छ। ओहो, बर्बादै भयो नि, दुलोभित्र पो छिर त। दुलोभित्र छिरे पनि यसलाई ढुकेर भए पनि सिद्धाउँछु म। यो स्यालले मान्छेलाई मान्छे गनेन। जबसम्म यस्ता स्यालहरू सिद्धिँदैनन् तबसम्म नयाँ नेपाल चाहिँ कुनै पनि हालतमा हुँदैन। हेर होइन क्या हो, तँ पो गर्छ त। ए हेलो, ए हेलो,
हेलो होइन जुवा, मोबाइलमा पैसा सिद्धियो, कतिखेर तेरो मोबाइलमा पैसा सिद्धिन्छ भनेर भित्र कुरेर बसिरहेको थिएँ, पैसा सिद्धियो, क्या आनन्द भयो भने।
धुर्मो छिटो आउन भने मैले चाहिँ कुरा गर्नु परेन।
गरिस कुरा, मोबाइलमा पैसा सिद्धियो, तु मात्रै गर्छ।
के रे? अनि अघि मैले म पहिला कुरा गर्छु भन्दा किन नदिया त? मलाई अरू कुरो थाहा छैन, खुरुक्क पैसा हालेर मोबाइलमा कुरा गर्न पाउनु पर्यो मैले, होइन भने म आज भातै खान्न के।
ओहो, त्यसै मान्छेको सम्बन्ध विच्छेद भए होइन रहेछ गाँठे।
हेलो, ए लोकेन्द्रे,
गाउँतिरको हालखबर के छ नि?
यता गाउँमा सबै ठिक छ दिदी। अनि दिदीको कामको खबर के छ दिदी?
यहाँ सब ठिक छ, मलाई नि ठिक छ, डल्लो फर्सीलाई नि ठिक छ।
ए हजुर हजुर
लोकेन्द्र, एकछिन पखाए, यहाँ डल्ले फर्सी कुहिएर गना जस्तो छ।
हजुर दिदी,
लोकेन्द्र एकछिन पखाए, म नगनाउनेतिर जाँदैछु।
ए हजुर हजुर।
ल भन भन। अनि
बासमती खबरदार, एक पाइला अघि बढिस् भने।
लोकेन्द्र, यहाँ त फर्सीले टावरै उडाउला जस्तो छ, म नउडाउनेतिर जान्छु है। अनि
बुवा हजुर हेर्नु न, मोबिलमा पैसा सिद्धियो भने 200-400 भए हाल्नु न।
ए पैसा खै अब पैसा सैसा होइन, अबदेखि तैँले यो मोबाइल बोक्दैन। मलाई यहाँ टेन्सन भइरहेछ त गइहाल।
अनि अघि दिने बेला दिने, अनि अहिले चाहिँ अनि आएर के यस्तो हो?
चुप लाग।
बस काजीलाई त बान परेको नि, मोबिल त खोसेर लगिदियो।
के रे मोबिल लग्यो रे? मैले छुन नपाए। हेर जसरी भए नि त्यो मोबिल मलाई चाहिन्छ के, होइन भने म भातै खान्न।
भात त खाइरहेछस् त। हेर नसर्का नसर्का, मलाई एउटा टिरिक आयो क्या, कान यता ले त। कस्तो हाँस्यो क्या? त्यस्तो आँखा राख्दा पनि नबिजाउने मान्छेलाई दैवले हरेर लानु भन्दा त बरु मलाई नै लगायो भए पनि त हुन्थ्यो होला नि।
के भन्छ यो? के भयो, किन रोको?
मेरो मामा बित्नु भएछ। यी भर्खरै चिठी आएको।
यस्तो बेला सम्झेन भने ठुलो पाप हुन्छ। किरिया पुत्रीलाई एककाल फोन गर्नुपर्ने, आफूसँग मोबाइल पनि छैन।
चुप लाग पाजी। ल यो मेरो आफ्नै मोबाइलबाट कुरा गर।
धुर्मु, यहीँ बसेर कुरा गर्ने र भन्या।
ए हो त, हामी कुरा आइहाल्छौँ है।
ल ल जाऊ जाऊ, नरोइकन जाऊ। हे डोलेश्वर महादेव, हे केदारनाथका शिर प्रभु, तिम्रो सृष्टि पनि अचम्मको छ।
हिलो
हिलो हिलो। सानो मम्मीको हालखबर के छ नि दाइ?
कहाँमा राख्न?
ठिक छ। अघिको नम्बर त होइन त यो, कसकोबाट गरे कि?
काजीको मुभी लाडा गरे नि। यसा त जति गरे नि हुन्छ, हाम्रो बाउको पैसा जाने होइन क्यारे। मामा मरे भनेर टिरिक लाएर मोबिल फुत्काएर तिमीलाई फोन गरे नि।
अनि अरू सब सुनिरहेको छु मैले। त्यो मोबाइल
दाइ फेरि भन्नु त फेरि।
ओइ
ए ज्वाइँ, ए ज्वाइँ साहब नमस्कार।
ए नमस्कार दाइ नमस्कार।
ओइ, त्यो मोबाइलले भने सुनिरहेको
होइन को हो त्यहाँ पछाडि?
कोही होइन, टोलको जडिया हो के?
के रे के रे?
होइन के को स्वा स्वा हो?
अब उकाली ओह्राली त्यही माथि निचोर खराबी छ क्या।
हेर हेर बोलेको मेरो मोबाइलको पैसा सिधाइदिने भयो।
अनि अरू के छ त ज्वाइँ साहब?
सब ठिक छ सब।
ए ज्वाइँ,
यो यी पो आइपुगेछ। अब यो मोबिलको के काम लिनुहोस् कहाँ।